Hey guys, welcome to my another vlog video. स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लग भिडियोमा।
कहिले चम्पा र त होइन जानुभएको र उता नरिवल खाएको
फेरि पनि आज भ्लग स्टार्ट गरियो। अहिले अब ठ्याक्कै मलेसियाको अहिले 6 बजिन आँटेको छ बेलुकाको। साथीहरू हेर्न सक्नुहुन्छ छुट्टी हुँदैछ, एकदम भिडै भिड छ अहिले त। गाडीको यहाँ रोडमा हेर्न सक्नुहुन्छ जाम छ, पुरै जाम चलिरहेछ। पछाडि पनि त्यस्तै छ जाम, घाम पनि हल्का छ। यदि नयाँ हुनुहुन्छ च्यानलमा, च्यानललाई सब्सक्राइब गरेर साइडमा भएको बेल आइकन दबाउनु चाहिँ नबिर्सिनु होला। भिडियो मन पर्यो भने लाइक सेयर गरेर जानु होला साथीहरू। नयाँ साथीहरूलाई के भन्न चाहन्छु, धेरै आँतिराख्नु भएको छ है, त्यो आँट्नु हुन्न है साथीहरू, गर्नुपर्छ। यो 2-4 महिना गर्दैमा छोड्ने होइन क्या, गरिराख्नुपर्छ कन्टिन्यू। मैले गरिरहेको छु त, कन्टिन्यू गर्दैछु। दुःख नगरी कहाँबाट सुख आउँछ साथीहरू, गर्नुपर्छ हौ,
बुढोहरू अघि पुगेर आइसक्यो
कन्टिन्यू हान्नुपर्छ साथीहरू।
केटाहरूलाई।
र अब एउटा जागिर खानको लागि त अब नर्सरीदेखि 12 क्लास पढ्न 12 वर्ष लाग्छ भने हामी त्यो छोड्नुहुन्छ 6
अभी मजा आएगा ना भिड़ो।
महिना गरेर के पाइन्छ 6 महिनामा? एउटा बच्चा जन्माउनको लागि त 9 महिना लाग्छ कि कसो मेरो भाइ, भन न।
त्यसै हो दाइ, त्यसै लाग्छ लाग्छ।
9 महिना लाग्छ लाग्दैन? मान्छेले 3 महिना गएर छोड्छु भन्छ यार।
3 महिनामा त केही पनि हुँदैन।
त्यस्तो छोड्नु है साथीहरू यार, होइन जिस्केर भने होइन है, साँच्चै भनिरहेको छु मैले, गर्नुपर्छ।
हो
यहाँ हेर्नु कति भिड छ, यो यिनीहरू पनि परिश्रम गर्दैछ, दुःख गरेर आइरहेछ अहिले, यो सब ड्युटीबाट फर्किरहेछ यिनीहरू, हो कि होइन भाइ?
हो हो
अब एउटा बच्चा जन्माउन त 9 महिना लाग्छ भनेपछि अनि यो सक्सेस हुनको लागि अनि 6 महिनामा हुन्छ?
हो हो हो
हुँदैन नि साथीहरू। त्यो लक हो, बाई लक भयो भने भयो, भएन भने भएन।
हो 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 गर्नु।
तर त्यसो गर्नु हुन्न, परिश्रम चाहिँ गर्नुपर्छ साथीहरू, कन्टिन्यू, रोक्ने होइन, गरिराख्नुपर्छ।
हामी जस्तै हामीले पनि हप्तै पछि गरिरहेको छ नि।
गरिरहेको छ हो कि होइन? हो कि होइन?
अब त्यहाँ पुगेर होला नहोला आफ्नो ठाउँमा छ, तर कन्टिन्यू पोहोरको उता आइपुग्यो, भलक आइपुग्यो फेरि।
त्यो त आफ्नो ठाउँमा छ भाइ हो। यहाँ हेर्नु त कति भिड छ, आमामामा भिडै भिड छ त। अनि यस्तो भिड छ हेर्नु त, अगाडि पछाडि यहाँ गाडी जाम छ, अनि उता ए हेर्नु सक्नुहुन्छ कतिको भिड छ है साथीहरू।
अब भने भात सात पकाउने हो होइन थाहा छैन, तर भलक चाहिँ सुरु भयो।
आमामामामा कस्तो भिड छ अनि आमामामा। यहाँ हेर्न सक्नुहुन्छ कति भिड छ यहाँ हेर्नु त,
सिँगडा खानु, सिँगडा खानु।
पछाडि त्यस्तै छ भिड।
सिँगडा के सिधै भन्न, कटहर तोड्न हिँडेको भन्।
साथीहरू हेर्न सक्नुहुन्छ अहिले बेलुकाको दृश्य। अब छुट्टी भइसकेको छ प्रायः, अब कसैको छुट्टी हुन आँटेको छ, धेरै भिड छ। त्यो मेन हाइवे हो, हामी मेनबाट अहिले साइडमा नेपाल जस्तै छ। गरिराख्नुपर्छ साथीहरू, कन्टिन्यू हान्नुपर्छ। भिडियो चाहिँ बेला बेलामा अपलोड गरिराख्नु, बेला बेला भन्नाले टाइम टु टाइम, टाइम एउटा फिक्स गर्नु, कि त 5 बजे 6 बजे, बेलुकाको 6 बजे अथवा बिहानको 6 बजे। बेलुकाको कसो हुन्छ नि, बेलुकाको 6 बजे गर्दा स्कुलबाट नि बच्चाहरू सबै छुट्टी भइसकेको हुन्छ, आफ्नो काम गरेर आएको राति अलि जसरी जसुकै मान्छेले पनि 1-2 घन्टा भिडियो हेर्छ क्या, मोबाइल हेर्छ। मोबाइल हेर्दाखेरि त्यतिखेर पर्फेक्ट टाइम भनेको बेलुका एकदम मलाई राम्रो लाग्यो। बेलुकाको टाइममा हाल्नुहुन्छ भने एकदम मन पऱ्यो मलाई। बेलुकातिर हाल्नुहुन्छ भने बेलुकाको कस्तो हुन्छ कि अब बेलुका प्रायः जसो सबै मान्छेले ड्युटीबाट आएर बच्चाहरूको छुट्टी भएर पनि तिनीहरूले हेर्ने गर्छ क्या। बस तिनीहरूले प्रायः जसो सबैजनाले तिनी हेर्छ भिडियोहरू, बच्चाले हेर्छन्। अनि त्यतिखेर नोटिफिकेसन जाँदाखेरि प्रायः जसो क्लिक गर्छन् हामीलाई, अनि भिडियो मन पऱ्यो भने तिनीहरूले हेर्छ। त्यही भएर टाइम फिक्स गरेर बेलुकातिर हाल्दै हाल्दा मलाई जहाँसम्म राम्रो लाग्छ कि, किनकि मैले नि हाल्दाखेरि प्रायः जसो बेलुका हाल्छु साथीहरू। जुनसुकै हामीले भ्लग बनाउँदा अथवा जुनसुकै कन्टेन्ट बनाउँदाखेरि नि हामीले त्यसमा एउटा दुईवटा यस्तो कुराहरू सेयर गरिदिनु कि मान्छेले यसो हेर्दा बुझ्दा त्यसले हेर्दाखेरि एक दुईवटा शब्द त्यसले सिकोस् के भनेर मैले त्यो भन्न खोजेको साथीहरू। जहिले पनि हेर्दाखेरि एउटा दुईवटा त्यसमा यस्तो राम्रो कुरा सेयर गरिदिनु, जस्तो मैले अहिले भनेको। अब बेलुका तपाईँहरूले अब ठ्याक्क 6 बजे हाल्नुहुन्छ भने प्रायः जसो स्कुलबाट छुट्टी भएर आउँछन्, अनि अफिसबाट छुट्टी भएर नुहाइधुवाइ गरेर खानासाना खाएर ठ्याक्क नोटिफिकेसन आइरहेको हुन्छ, क्लिक गर्छ अनि हेर्छ, मन पऱ्यो भने हेर्छ, अब सब प्रायः जसोले अब भ्लग, अब धेरै जसो मान्छेले भ्लग मन पराउँदैन, अब धेरै जसो मान्छेले मन पराउँछ, केटाकेटीले मन हेर्छ पछाडिको भ्यूहरू हेर्ने क्या, भ्यूहरू हेर्ने पुरा। अब धेरै जसो अब मान्छेले अब के बोलिरहेछ त्यो कुराहरू पनि त्यतातिर पनि ध्यान दिन्छ। जस्तो हेर्न सक्नुहुन्छ यो लोकल बस्ती छ यहाँ चाहिँ मलेसियाको। प्रायः जसो घरहरू यस्तै हुन्छ। अब त्यो ठुलो बिल्डिङ भनेको त्यतातिर हो, अब यहीँ छ। यो कुकुरको खोर राखिरहेको छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। यसमा अहिले कुकुर छैन, ए कुकुर छ ऊ त्यहाँ बसिरहेछ, ए यहाँ छ कुकुर। यो मेन गेट भइगयो। अनि उता गाडीहरू राखिरहेछ दुई तिनवटा। घरहरू यस्तै हुन्छ, टिनको टाढा भित्र जिप्सम लगाइराखेको हुन्छ साथीहरू। हरेक भिडियोमा एउटा दुईटा यस्तो टिप्स दिनु कि त्यसले साथीहरू अहिले अब यस्तै छन्। अब प्रायः जसो टिप्सहरू दिइराख्नुपर्छ हरेक भिडियोमा, बिना टिप्स बिनाको भिडियो प्रायः जसो मान्छेले हेर्दैन। भिडियो किन हेर्छ है मान्छेले, अब केही कुराहरू सिक्नको लागि त्यही त हो नि, हो कि होइन? अब त्यसमा केही सिक्न पाएन त्यस्तो, अब कि त पछाडिको दृश्य राम्रो हुनु पर्यो, कि त राम्रो ठाउँ हेर्नु पर्यो, नहेरेको ठाउँ हुनु पर्यो, त्यसका लागि मान्छेहरूले हेर्छ।
पागलै हुन्छ।
के हुँदैन
फारुख साह्रो गर्छु।
साथीहरू, म यति भन्दै अब म बिदा चाहेँ।
अरू होइन त्यो मार्केट
अब फेरि अब नयाँ भ्लगमा भेटौँला साथीहरू। ल हस्, आजको लागि bye bye, thank you for watching.
होइन।